चर्किरहेको घाम, घामको राप खेप्दै फक्रिरहेको फुलहरू, मगमगाइरहेको फुलमा रस चोर्न आएको भमराहरू, आफूलाई स्वतन्त्र ठान्ने भमराहरू फुलको रस चोर्दै स्वतन्त्र डुलिरहेको देख्छु। यो सुन्दर फुलहरूलाई निहाल्दै यसको रङ्गी बिरङ्गीमा भुल्दै वासनामा लट्ठिन पुग्छु। यो सायद फक्रिरहेको फुलप्रतिको मायाको आवाज थियो कि या डाहा। सुन्दर फुलबाट रस चोरिरहेको भमरादेखि मलाई किन रिस उठ्दै थियो? स्वतन्त्र ठान्ने मानिस भमरादेखि किन जल्दै थियो? आफूभित्रको मौन र मौनता बीचमा म मनमा नै मौन युद्ध आरम्भ गरेँ। फुल या भमरा, मानिस या भमरा, आखिर भमराले लगेको रस मानिसले पनि त चोर्छ। दुःख भमराले गर्छ, सुख मानिसले पाउँछ। उसले बनाएको महबाटै त मान्छेले आफ्नो हात चाटी चाटी जिन्दगी कटाउँछ। आखिर म भित्र मौन युद्ध सुरु गर्यो त कसले?